नेपाली चलचित्रको बजार अझै पनि गर्मराउँदो बन्न नसकिरहेको अवस्थामा नेपाल चलचित्र विकास बोर्डले शुक्रबार बोर्डको कार्यालय चाबहिलमा राष्ट्रिय चलचित्र दिवस 2072 मनाउँदै गर्दा यस्ता आवाजहरू घन्किएका हुन्। कार्यक्रममा चलचित्र विकास बोर्डका अध्यक्ष राजकुमार राईले नेपाली चलचित्रको स्तर उन्नतिमा चलचित्र सम्बन्धी स्पष्ट नीति नहुनु, नेपालमा प्रदर्शनमा आउने साना ठूला चलचित्रहरूलाई एउटै कर तिर्नुपर्ने कारणले पनि नेपाली चलचित्रमा समस्या थपिएको अनुभव सुनाए।
व्यवस्थित गर्नको लागि स्पष्ट नीति जरुरी हुन्छ।
नेपाली भाषाका नायक जय श्रेष्ठ नेपालमा बन्ने प्राय चलचित्रका कथावस्तु विदेशी चलचित्रबाट नकल गरिने भएकोले पनि नेपाली चलचित्रको स्तर खस्किएको ठोकुवा गर्छन्।
विदेशी फिल्महरूलाई नक्कल गर्ने र इङ्ग्लिस फिल्महरूलाई नक्कल गर्ने, मद्रासी फिल्मलाई नक्कल गर्ने, त्यसो भएको नाताले चाहिँ हलिउड बलिउडको चाहिँ उसको तुलनामा चाहिँ हाम्रो नेपाली चलचित्र खस्किरहेको म देख्न चाहन्छु।
त्यस्तै नेपाली चलचित्रकी निर्माता तथा नायिका झरना थापाको नेपाली चलचित्र सबल नहुनुमा आर्थिक समस्या नै भएको निष्कर्ष छ। लगानी गरेर राम्रो चलचित्र बनिहाले पनि बजारको समस्या हुने गरेको उनको अनुभव छ।
एकदम धेरै बजेट लगाएर काम यदि मुभी बनाइहाल्यो भने पनि मार्केट छैन फेरि हामीसँग। सबै कुरालाई चाहिँ ध्यानमा राखेर चाहिँ चलचित्र बनाउँदाखेरि कमी कमजोरीहरू चाहिँ भइ नै हाल्छ।
चलचित्र कलाकार संघ नेपालकी प्रथम उपाध्यक्ष लक्ष्मी गिरीको नेपालमा चलचित्र निर्माण सम्बन्धी राम्रो प्रविधि भित्रिए पनि त्यसलाई परिचालन गर्ने दक्ष जनशक्तिको अभाव रहेको ठम्याइ छ।
यहाँ पनि सामानहरू आइसके, जस्तो ठुल्ठुलो प्रविधिको क्यामेराहरू आइसके, तर त्यसलाई कसरी राम्ररी अपरेट गर्ने भन्ने त्यो ट्रेनिङ गराउनु चाहिँ हामीले सामान ल्याउनुभन्दा पहिला गराउन आवश्यक रहेछ भन्ने बुझिन्छ।
भारतको बलिउडमा निर्मित चलचित्रहरूले भारतमा भएको हल्लाको भरमा नेपालको बजारबाट पनि राम्रो दाम उठाउँदै लगिरहेको अवस्थामा त्यस्ता चलचित्रको मोनोपोली रोक्ने दम नेपाली चलचित्रहरूमा हुन आवश्यक छ। पछिल्लो समय बनेका केही राम्रा चलचित्रहरूले राम्रो व्यापार गरेपछि बलिउडको बल रोक्न थप बल देखाउन भने आवश्यक भइसकेको छ। न्युज 24 टेलिभिजनका लागि कान्छु डंगोलको साथमा दीपक चन्दको रिपोर्ट।